नमस्कार, म गायक तथा सञ्चालक मेघजन कडायत। आज हामी कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र घोडाघोडी नगरपालिका वडा नम्बर 4 सिमथरीमा अवस्थित जनज्योति आधारभूत विद्यालयमा छौँ। आज हामी यस विद्यालयका कला गला र प्रतिभा सुन्नेछौँ भने त्यसका साथै यस विद्यालयको बारेमा केही कुराकानी गर्नेछौँ। आज हामी यस विद्यालयको बारेमा कुराकानी गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ खेम बहादुर कठायत। क्यामेरामा अर्जुन पाण्डे हुनुहुन्छ भने म छु प्रस्तोता मेघजन कडायत। आज कार्यक्रम हो कला गला र प्रतिभाको पहिचान। सुनौलो टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। विद्यार्थीहरूका कला गला र प्रतिभा कसको मनपर्छ तपाईहरूले जस्ताको त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया र तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार हामी अगाडि बढ्नेछौँ। विशेष गरी यस विद्यालयका प्रधानाध्यापक खेम बहादुर कठायतलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
विशेष गरी हजुर यस जनज्योति आधारभूत विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, यस विद्यालयलाई म्यानेजमेन्ट पनि गर्नुहुन्छ, यस विद्यालयको प्रशासन पनि चलाइराख्नु भएको छ। प्रशासन भन्ने कुरा भने जस्तो सहज नहुन सक्छ, कहिलेकाहीँ कुनै कुरा मिल्दैन, कहिलेकाहीँ कुनै कुरा मिल्दैन। उता अभिभावक, यता सर म्याडमहरू, प्रशासनका शिक्षक शिक्षिकाहरू, उता विद्यार्थीहरू, तिनैतिर हामीले समन्वय गर्नुपर्ने हुन्छ। त्यो तिनै कुराहरूलाई कसरी समन्वय गरिराख्नु भएको छ?
धन्यवाद छ मेघजन सर। यो सुनौलो टेलिभिजनद्वारा कला गला र प्रतिभाको पहिचान सामुदायिक र संस्थागत विद्यालयमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यसका लागि विद्यालयको तर्फबाट, विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आज मिति 2081 साल 6 महिना 6 गतेका दिन जुन एउटा कार्यक्रमको अवसर जुराउनु भएको छ, त्यसका लागि पुनः म धन्यवाद दिन चाहन्छु क्यामेराम्यान अर्जुन पाण्डेजीलाई पनि। हजुरको पहिलो प्रश्न विद्यालयको प्रशासन कसरी सञ्चालन गरिरहनु भएको छ भन्ने विषयमा रहेको छ। यस सन्दर्भमा प्रचलित शिक्षा ऐन नियमावली बमोजिम र स्थानीय तहका कानुन अनुसार नै हामीले विद्यालयको दैनिक प्रशासनहरू सञ्चालन गरेका छौँ। यसमा विद्यालयको प्रभावको तर्फबाट र सम्पूर्ण शिक्षक स्टाफ साथीहरूको तर्फबाट हामीले प्रचलित ऐन कानुन बमोजिम नै विद्यालयको दैनिक प्रशासनहरू चलाएका छौँ। धन्यवाद।
अर्को कुरा, अब तपाईँ एउटा प्रधानाध्यापक कहिलेदेखि हुनुभयो, प्रधानाध्यापक भइसकेपछि तपाईँको योगदान के छ, के विषयमा भन्नु छोटकरीमा।
म चाहिँ यस विद्यालयमा
अर्को कुरा, हाम्रो सामुदायिक विद्यालयहरूमा प्रायः रिजल्ट बोर्डिङ स्कुलको तुलनामा अलिकति कमै आउँछ। बोर्डिङ स्कुलले भन्छ कि रिजल्टले बताउँछ, रिजल्ट राम्रो आउँछ, हामी रिजल्ट राम्रो दिन्छौँ, त्यही भएर हामी गुणस्तर छौँ भन्ने। तर त्यो मात्रै पनि होइन नि त, त्यो रिजल्ट मात्रै राम्रो ल्याएर पनि हुँदैन। एउटा व्यवहारिक शिक्षा, एउटा संस्कारयुक्त शिक्षा, एउटा राम्रो जीवनमा परिवर्तन पनि हुनु पर्यो। र अर्को कुरा, यो स्कुलमा राम्रो रिजल्ट ल्याउनको लागि, बोर्डिङ स्कुलसँग प्रतिस्पर्धा गर्नको लागि के गर्नु पर्ला, यसको खास कमजोरी कस्तो हो जस्तो लाग्छ हजुरलाई?
अब हामीले हाम्रै विद्यालय कुरा गर्ने, अरू विद्यालयसँग अनि तपाईँको बोर्डिङहरूसँग हामीले प्रतिस्पर्धा गर्ने भन्ने कुरा एउटा पार्ट होला, त्यहाँ हामीले जान्नु। हामी चाहिँ हाम्रो विद्यालयमा कसरी राम्रो विद्यालय बनाउन सक्छौँ भन्नेलाई नै पहिलो मुख्य कुरा हो। र बोर्डिङले के गर्छ, अर्कोले के गर्छ भन्ने कुरालाई हामीले त्यसलाई मुख्य विषय बनाउन चाहँदैनौँ। हाम्रो जनज्योति विद्यालयमा शैक्षिक गुणस्तर कायम गर्नको लागि र राम्रो विद्यार्थीहरू उत्पादन गर्नको लागि हामीले बालबालिकाहरूलाई विद्यालयमा नियमितता गराउने होइन। बालबालिकाहरूका अहिले पनि समस्याहरू छन् आर्थिक रूपमा। अहिले चाहिँ धेरै अभिभावकहरू बालबालिकाको बाहिर इन्डियातिर गएको होइन, गार्जेनहरू नभएको, बिना गार्जेनको बालबालिकाहरू आफन्तमा बसेको, आफ्नो घरमा बसेको स्थिति छ। यी विभिन्न कारणले गर्दाखेरि यो सामुदायिक विद्यालयको गुणस्तरमा चाहिँ समस्या छ। तपाईँले सोधेको प्रश्नमा चाहिँ के सत्यता छ, के सत्यता छ भन्दाखेरि हेर्दाखेरि सरस्वती हेर्दाखेरि सामुदायिक स्कुलको चाहिँ रिजल्ट तलदेखि नै बोर्डिङ स्कुलको चाहिँ एकदमै 100% आउने, 100% पनि आएको देखिन्छ। यसका के कारणहरू छन्? हामीले हाम्रा बालबालिकाहरूलाई नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको क्रियाकलापहरूमा सहभागी गर्छौँ। हामीसित दक्ष तालिम प्राप्त नेपाल सरकारको आयोग पास गरेर आउनुभएको शिक्षक साथीहरू हुनुहुन्छ, त्यसमा कुनै केही नछन्। तर कहिलेकाहीँ हामीले ती कुराहरूलाई आफूले आर्जन गरेका ज्ञान सिपहरूलाई कहिले हामी प्रयोग गर्न नसक्ने, कक्षा कोठामा प्रदर्शन गर्न नसकेको पनि हुनसक्छ। अरू कुरा बालबालिकाहरू स्वयं अहिले चाहिँ यो मोबाइलको यो विभिन्न कारण मोबाइलको प्रयोग चाहिँ अत्याधिक बढेको छ। यो मोबाइलको प्रयोगले पनि बालबालिकाहरूलाई अहिले सिकाइप्रति, अध्ययनप्रति अलिकति वितृष्णा देखाएको छ। भने अभिभावकहरू पनि बालबालिकाहरूलाई बोर्डिङमा भन्ने बित्तिकै चाहिँ उनीहरूलाई चाहिँ चाहिने सम्पूर्ण प्रकारका चाहिँ साधन स्रोतहरू दिने, घर दैलोमा गाडीहरू चाहिँ पुग्ने होइन, बालबालिकालाई चाहिने कापी, किताब, कलम, ड्रेसहरू प्रत्येक हप्तामा चेन्ज हुने, सबै साधन स्रोतहरू दिन तयार हुने र ठुलो भारी बोकाउने। अहिले मैले पनि हेरेको छु, कम्तीमा पनि 5 देखि 5 देखि 8 केजीको एउटा ब्याग हुन्छ नर्सरीमा पढ्ने बच्चालाई। त्यो भारी बोकाएर बालबालिकाहरूलाई समस्या चाहिँ छ। रिजल्ट चाहिँ ठिक छ, उहाँहरूले गरेका मेहनतलाई हामीले कदर गर्नुपर्छ। हामी त्यतातिर जान चाहन्नौँ। हामीले पनि हाम्रो रिजल्टलाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ सम्पूर्ण सरोकारवालालाई चाहिँ हामी सहभागी गराउने, छलफल गर्ने र यसमा चाहिँ हामीले जिम्मा जस्तो प्रशासनको हिसाबले, प्रहरको हिसाबले गर्ने कोर्डिनेसनमा चाहिँ प्रहरले जिम्मा लिनुपर्छ। विषय शिक्षकहरूले पनि गर्ने मेहनतहरू विषय शिक्षक साथीहरूले पनि आफ्नो जिम्मेवारी लिनुभएको छ, अझ थप उचाइमा पुर्याउनको लागि अझै लिनुपर्छ। र अन्य विषयहरू चाहिँ खास गरी बालबालिका, हामी शिक्षक अभिभावक सबैको समग्र प्रयासले चाहिँ सुधार उन्मुखमा छौँ, सुधार हामी गर्छौँ।
अर्को कुरा, हामीले यो समयअनुसार परिवर्तन हुनुपर्ने हुन्छ। विज्ञान र प्रविधिको जमाना हो, साइन्स एन्ड टेक्नोलोजीको समय हो, कम्प्युटरको जमाना हो भनौँ न। पुरानो परम्परागतमा सिकाइने शिक्षा र अहिले सिकाइने शिक्षामा पक्कै पनि परिवर्तन हुन्छ होला। यो परिवर्तन आवश्यक छ कि छैन, अर्थात् शिक्षामा आधुनिकीकरण ल्याउनको लागि के गर्नु पर्ला?
अहिलेको समय विज्ञान र प्रविधिको युग हो। दैनिक हामीले चाहिँ संसारसँग प्रविधिसँग जोडिने गर्छ। प्रविधिसँग जोडिन सकेनौँ र त्यसको प्रयोग चाहिँ गर्न सकेनौँ भने हामीलाई समस्या पर्छ, यो जेनेरेसनलाई समस्या पर्छ। अहिलेको आधुनिक समयमा खास गरी बालबालिकाहरूलाई प्रविधि मैत्री शिक्षा दिनको लागि चाहिँ हरेक कक्षा कोठामा, हरेक विद्यालयमा चाहिँ कम्प्युटरहरू, ल्यापटपहरू अनिवार्य आवश्यकता छ। र अहिले राज्यले धेरै ठुलो लगानी गर्न सकिरहेको छैन। हामीले पनि केही एकाध कम्प्युटरहरू, ल्यापटपहरू, डेस्कटपहरू हामीसित छन्, प्रोजेक्टरहरू पनि छ, तर पर्याप्त मात्रामा अहिले प्रत्येक कक्षा कोठामा आवश्यक पर्ने कम्प्युटरहरू चाहिँ ल्यापटपहरू, प्रोजेक्टरहरू छैन। यसले गर्दाखेरि प्रयोगात्मक शिक्षालाई चाहिँ हामीले प्रयोग गर्न चाहिँ अलिक कठिनाइ भइरहेको छ। र यसले चाहिँ अर्कोतर्फ के हो भने शिक्षक साथीहरूलाई पनि प्रविधिसँग जोडिनका लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो अबको समय भनेको प्रविधि, साइन्स एन्ड टेक्नोलोजीको जमाना हो। यसलाई चाहिँ हामीले अँगाल्न सकेनौँ भने हाम्रो अस्तित्व लोप हुन्छ। किनभने जसरी हरेक समय परिस्थितिसँग कुनै पनि प्राणीले चाहिँ समायोजन हुन सकेन, बदलिँदो समय परिस्थितिसँग आफूलाई एडजस्ट गर्न सकेन भने यसले चाहिँ निश्चित रूपमा हामीलाई चाहिँ कमजोर बनाउँछ। त्यसैले हामी आफूलाई दक्ष बनाउनुको लागि पहिला हामी प्रविधिसँग जोडिनुपर्छ। हामीले प्रयोग गरेका ज्ञान सिपलाई चाहिँ कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ, त्यसका लागि चाहिँ स्थानीय तहसँग, सरकारसँग हामीले त्यो सम्झौतामा गरेका छौँ। उहाँहरूसँग पनि हामी पहल गर्छौँ प्रविधि मैत्री बनाउनको लागि भन्न चाहन्छु।
साना बालबालिका भनेको देशका कर्णधार हुन्, भविष्यका कर्णधार हुन्। यिनीहरूलाई सिकाउने कुरा सानैमा सिकाइसक्नुपर्ने हुन्छ। जस्तै हजुरले अहिले शिक्षा सिकाउनुहुन्छ, शिक्षाको साथसाथै किताबको साथसाथै अन्य कुराहरू पनि सिकाउनुहुन्छ होला, जस्तै हाजिर जवाब, वाद विवाद, वक्तृत्व कला, खेलकुद, नृत्यका कार्यक्रम, अन्य ज्ञानवर्धक कार्यक्रमहरू, अन्य जनचेतनामूलक कार्यक्रमहरू, अन्य नाटकहरू पनि सिकाउनुहुन्छ होला। यस्ता कार्यक्रम के गरिराख्नु भएको छ, कस्तो कस्तो समयमा गरिराख्नुहुन्छ र यस्ता कार्यक्रमले विद्यार्थीको व्यक्तित्व विकासमा कस्तो प्रभाव पार्ला?
यो बालबालिकाको सौन्दर्य विकासका लागि, शारीरिक, मानसिक र सामाजिक विकासका लागि खेलकुदको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले पनि भर्खरै हामीले देशभरि 753वटा स्थानीय तहमा चाहिँ घोडाघोडी नगरपालिका देशैभरि एउटा उत्कृष्ट पालिकाको रूपमा सम्मानित भएर आएको छ। यसै सन्दर्भमा हामीले पनि हाम्रो बालबालिकाहरूलाई, यस विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई अतिरिक्त क्रियाकलाप मार्फत उनीहरूको व्यक्तित्व विकास र सामाजिक मानसिक विकासका लागि चाहिँ, बौद्धिक विकासका लागि चाहिँ हामी विभिन्न इभेन्ट्सहरू सञ्चालन गर्छौँ। यो हाजिर जवाब भयो, अन्य हाई जम्प लङ जम्प भयो, अन्य क्रियाकलापहरू पनि गर्छौँ। यो हामीले सेड्युलमा चाहिँ शुक्रबार, प्रत्येक शुक्रबार टिफिनको टाइम पछाडि गर्ने हाम्रो सेड्युल छ। त्यसमा हामी कुनै शुक्रबार हामी त्योलाई नियमित गर्न सक्दैनौँ विभिन्न कारणले। अन्यथा हामी अन्य यो क्लस्टर वाइजका खेलकुदहरूमा पनि हाम्रो यो 4-8वटा स्कुलको एउटा क्लस्टर छ हाम्रो, 14वटा स्कुलको यो पुरानो दामसिंह झालाको, त्यस क्लस्टरमा पनि हाम्रो उपस्थिति राम्रै छ। नियमित रूपमा हामीले बालबालिकाहरूलाई ती खेलहरूमा सहभागी गराउने, विद्यालयमा प्र्याक्टिस गराउने र त्यहाँ चाहिँ हामीले राम्रै उपस्थिति जनाएका छौँ। यसमा चाहिँ सम्पूर्ण शिक्षक स्टाफ साथीहरूको लगनशीलता, मेहनत र भाइ बहिनीहरूको मेहनतले पनि हामीलाई अगाडि बढ्न प्रेरित गरेको छ।
अर्को कुरा, सामुदायिक विद्यालय, सरकारी विद्यालय भनेपछि प्रायः मन्थली फीहरू, इक्जाम फीहरू सस्तो पनि हुन्छ, कुनै ठाउँमा नलिने पनि हुन्छ, अन्य सेवा सुविधा पनि हुन्छ। के कस्तो छ यहाँको व्यवस्था स्कुलमा, यो जनज्योति आधारभूत विद्यालयमा?
यो माध्यमिक तहसम्म निःशुल्क गर्ने र कक्षा 8सम्म अनिवार्य तथा निःशुल्क गर्ने राज्यको नीति रहेको छ। त्यो नीति रहेको हुँदा हामीले बाल विकासदेखि कक्षा 8सम्म कुनै पनि प्रकारको शुल्क लिने गरेका छैनौँ। बालबालिकाहरूबाट हामीले मासिक शुल्क, वार्षिक शुल्क हामी लिँदैनौँ। त्यो नलिने परिपत्र पनि छ, हामीले लिएको पनि छैनौँ। विद्यालयले अन्य गतिविधि पालिकाले लिएको सङ्घबाट आएको अनुदानहरू त्यो बजेटहरू मार्फत नै हामीले चाहिँ विद्यालयको गतिविधिहरूलाई सञ्चालन गरेका छौँ। बालबालिकाबाट कुनै पनि प्रकारको शुल्क लिने गरेका छैनौँ।
अर्को कुरा एउटा म सोध्नै पर्ने हुन्छ, सोध्न चाहेँ, स्कुलहरूमा अब सर म्याडमहरूको नियमितता कतिको छ, कतिको आउनुहुन्छ, अब अब्सेन्ट भयो भने हाजिर लाउने व्यवस्था छ कि छैन? कुनै स्कुलमा त्यस्तो पनि देखियो, अन्य कुरा अन्य ठाउँको हेर्दाखेरि अब यहाँ त नहोला, जनज्योति आधारभूत विद्यालयमा त्यस्तो हुनै सक्दैन, तैपनि अब श्रोता दर्शकहरू अभिभावकहरूले जान्न चाहेको हुनसक्छ त्यस्तो के छ त होइन?
त्यस्तो कमजोरी त नहोला, त्यसको बारेमा के भन्न चाहनुहुन्छ, के छ त्यस्तो अवस्था?
हाम्रो शिक्षक साथीहरू सबैको नियमित उपस्थिति हुन्छ। यसमा नआएको दिनमा हाजिर लाउने भन्ने हुँदैन। हामीले नआएको दिन बिदा जानकारीको बिदा पनि बस्दैन, जानकारी अनुसार नै हामी बिदा स्वीकृत गरेर बिदा बस्ने गरेका छौँ। अकस्मात कहिलेकाहीँ अब भइभरि आउने कुरामा चाहिँ कहिलेकाहीँ जानकारी स्वीकृत बिदा स्वीकृत नभएर पनि बस्नुपर्ने स्थिति आउन सक्छ, भइ पनि भएको अवस्थामा। अन्य समयमा चाहिँ त्यस्तो हामीले गर्ने गरेका छैनौँ। नियमित उपस्थिति गर्ने, दैनिक पठन पाठनमा सबैले आफ्नो ज्यान दिलो ज्यान लगाएर चाहिँ लाग्ने गरेका छौँ।
अब हजुर यो जनज्योति आधारभूत विद्यालयको प्रिन्सिपल भइसकेपछि यो कार्यकालमा हजुरको योगदान के छ छोटकरीमा?
धन्यवाद सर। पुनः खास गरी यो 79 सालमा चाहिँ म प्रभाव भइसकेपछि केही समय यो अस्ति भर्खरै को कार्यकाल थियो। नियमितै निप्रभावको रूपमा हामीले पालिकाबाट जिम्मेवारी लिएका थियौँ। मैले त्यो जिम्मेवारी लिएको थिएँ र विद्यालयको समग्र सुधारका लागि खास गरी पहिलो मेरो भनेको बालबालिकालाई हामीसँग भएको स्रोत साधनको परिचालन गरेर कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने नै पहिलो हाम्रो त्यहाँ चाहिँ प्रस्ताव थियो र त्यसै अनुसार चाहिँ हामी लागि परेका छौँ। र त्यही अनुसार हामीले गत वर्षको कक्षा 8को यो हाम्रो केन्द्रमा चाहिँ सीताकुण्डको यो वडा नम्बर 8 को केन्द्रमा चाहिँ के अरे सरी 4 को केन्द्रमा चाहिँ हामी हाम्रो विद्यालय चाहिँ प्रतिशतका हिसाबले पहिलो स्थानमा थियो। र यसै गरी हामीले अन्य कुराहरूमा पनि कसरी जान सकिन्छ भन्ने विषयमा शिक्षक स्टाफ साथीहरूको सरसल्लाह राय बमोजिम नै अगाडि बढ्ने होइन, अनि बालबालिकाहरूलाई पनि यस्ता छलफलहरूमा सहभागी गराउने र अभिभावकहरूलाई पनि अगाडि बढाउने बेलामा गर्ने काम हामीले गरेका छौँ। यसै गरेर अहिले फेरि नगरपालिकाले नयाँ विज्ञापन गरे, पढाउको छनौट गर्यो र नयाँ छनौट गरेर म अहिले नयाँ जिम्मेवारीमा थप आएको छु। हामीले विद्यालय विकास प्रस्ताव पनि बनाएका छौँ, नगरपालिकासँग चाहिँ करार सम्झौता पनि गरेका छौँ वार्षिक। त्यो सम्झौता अनुसार हामी प्रत्येक अब महिनावारीमा हामीले रिपोर्ट नगरपालिकालाई गर्नुपर्नेछ। हामी त्यो अनुसार पालिका सरकारसँग गरेको सम्झौता करार सम्झौता अनुसार मैले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा साथीहरूसित छलफल सल्लाह पनि गर्ने गरेको छु। अस्ति भर्खरै हामीले कक्षाका मोनिटरहरूलाई विद्यालयमा के समस्याहरू छन्, कक्षा कोठामा कस्तो समस्या छ भनेर शिक्षक स्टाफ र यो मोनिटरहरू प्रत्येक कक्षाका मोनिटरहरूलाई पनि सँगै राखेर माइनोट गरेर हामीले चाहिँ छलफल चलाएका छौँ पहिलो चरणमा। त्यसपछि हामी पुनः यो दैनिक डायरी छ, शिक्षक डायरी पालिकाले दिएको यो दैनिक डायरीको प्रभावकारी प्रयोगका लागि पनि हामीले अगाडि लागिरहेका छौँ। यसरी हामीले सिलसिलेवार रूपमा सानो सानो कुराबाट नै हामीले चाहिँ सुधार्न सकिन्छ भन्ने मान्यताका आधारमा चाहिँ हामी विद्यालयको शैक्षिक गुणस्तर भौतिक अवस्था सुधार्नका लागि चाहिँ हाम्रो सिङ्गो टिम मसँग आबद्ध भएको सम्पूर्ण स्टाफ शिक्षक साथीहरूको टिम लागि परेको छ। समुदायसँग पनि सहकार्य गरेर अगाडि बढ्ने चाहिँ हामीले सोच बनाएका छौँ।
यस जनज्योति आधारभूत विद्यालयमा धेरै विद्यार्थीहरू छन्, यो ठाउँमा बोर्डिङ स्कुल पनि छन्, अन्य नजिकै अरू बोर्डिङ स्कुल पनि छन्, गाडी यति आउँछन् बोर्डिङ स्कुलका, यहाँ लिन आउँछन्, घर घरमा आउँछन्। आएर पनि हाम्रो जनज्योति आधारभूत विद्यालयमा त विद्यार्थीको मात्रा त पर्याप्त नै छ। यसमा हजुरको केही योगदान पनि होला, केही राम्रा पक्षहरू पनि होला। के कारण, त्यो रहस्य के हो जसले धेरै स्कुल हुँदा पनि जनज्योति आधारभूत विद्यालयमा विद्यार्थीहरूको असङ्ख्य मात्रामा विद्यार्थी छन्? यो सफलताको सूत्र अथवा यो रहस्य के हो?
यसमा खास गरी म हाम्रा शिक्षक साथीहरूलाई नै पहिलो प्राथमिकता दिन चाहन्छु, किनभने उहाँहरूले आफूले प्राप्त गरेको ज्ञान सिपलाई चाहिँ आफूले सक्ने जति मेहनत गरेर चाहिँ कसरी संस्थालाई राम्रो बनाउन सकिन्छ भनेर लाग्नु भएको छ। त्यसमा शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी केही प्रशासनिक रूपमा लिने जिम्मेवारी मैले पनि लिनुपर्ने हुन्छ। राम्रो र नराम्रो दुइटै कुराहरूको जिम्मेवारी मैले लिनुपर्छ। जिम्मेवारीमा आइसकेपछि अब यहाँ बोर्डिङको सवालमा चाहिँ धेरै गाडीहरू आउँछन्। कलनपुरदेखि सिमलका धेरै बोर्डिङहरूका 7-8वटा गाडी चाहिँ दैनिक आउँछन्। ती गाडीले चाहिँ धेरै बालबालिकाहरू चाहिँ लिन्छन् स्वाभाविक। तर हामीलाई चुनौती पनि छ, यहाँ नजिकै पनि एउटा बोर्डिङ स्कुल छ। हामीलाई बच्चाहरूलाई चाहिँ यहाँ राख्नको लागि, यहाँ हामीलाई आकर्षण बढाउनको लागि चुनौती छ, त्यति सजिलो छैन। तर के हो भने चुनौती जहाँ हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ, सम्भावना भएको ठाउँ चुनौती पनि हुन्छ। त्यसलाई हामीले व्यवस्थापन गर्ने पहिलो आधार भनेकै हामीले गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, बालबालिकाको पठन दैनिक पठन पाठनलाई कसरी नियमितता गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गरेका छौँ। बालबालिकालाई चाहिँ हामीले दैनिक दिने समय, दैनिक उहाँहरूलाई गर्ने क्रियाकलापहरू चाहिँ हामीले गरेका छौँ। अर्को विद्यालयमा स्काउटको पनि हामीले सञ्चालन गरेका छौँ। स्काउटिङ शिक्षा मार्फत बालबालिकाहरूलाई कसरी अनुशासनमा राख्ने, कसरी चाहिँ तपाईँको राम्रो सकारात्मक काममा चाहिँ सहभागी गराउने, समाजमा भएका विकृति विसङ्गतिहरूका विरुद्धमा कसरी आवाज उठाउने, कसरी हामीले चाहिँ समाजमा सम्मानित भएर बाँच्न सक्ने भन्ने बारेमा चाहिँ हामीले बालबालिकालाई प्रत्यक्ष भेटघाटमा अनि समुदाय टोलमा गएर पनि अभिभावकलाई पनि सकारात्मक सल्लाह दिएर र स्काउटिङ शिक्षाको माध्यमबाट पनि हामीले विद्यालयलाई अगाडि बढाउने चाहिँ प्रयास गरिरहेका छौँ। यो हाम्रो सुरुवाती चरण छ, यसलाई अझ समय लाग्छ, किनभने शिक्षालाई परिवर्तन गर्नको लागि रिजल्ट ल्याउनलाई चाहिँ हामीलाई समय लाग्छ, समयदेखि हामी एउटा सङ्क्रमणकालीन समयमा थियौँ। अहिले विभिन्न कोरोनाकालले पनि हामीलाई समस्या सबैलाई विश्वलाई नै तहस नहस बनाएको बेला हामी त्यसबाट अछुतो छैनौँ। तैपनि हामी अगाडि बढिरहेका छौँ, लागिरहेका छौँ। यही नै हाम्रो सफलता हो। फेरि थप सफलताका लागि अझ हामी मिहिनेत गर्छौँ।
ठिक छ, हजुरले एउटा यो ठाउँमा धेरै स्कुल भएर पनि बोर्डिङ सरकारी स्कुल भए तापनि यहाँ चुनौती र जोखिम पनि छ। चुनौती र जोखिमका बावजुद पनि तपाईँले जनज्योति आधारभूत विद्यालय भनेर एउटा नाम स्थापित गर्नुभएको छ, एउटा गुणस्तरीय शिक्षा दिइराख्नु भएको छ। त्यही भएर त असङ्ख्य मात्रामा विद्यार्थीहरू छन् यहाँ। एउटा जनज्योति आधारभूत विद्यालय भनेको एउटा सबैले यहाँ अभिभावकको चित्त पनि बुझाउनु भएको छ, सबै यस ठाउँका बासिन्दाहरूको चित्त बुझाउनु भएको छ। त्यस कारण यो विद्यालय सफल छ। अझै यसलाई अझै सफल बनाउनको लागि र अझै यसलाई अगाडि बढाउनको लागि आगामी प्लानिङ के छ? जाँदा जाँदा छोटकरीमा के भन्न चाहनुहुन्छ?
यसका लागि स्थानीय तहसँग अस्ति मैले पर नियुक्ति भएर आइसकेपछि करार निर्माण गरेका छौँ र एक वर्ष विद्यालय विकास प्रस्ताव पनि बनाएका छौँ पञ्चवर्षीय, र विद्यालय सुधार योजना पनि छ हामीसँग। त्यहीका आधारमा चाहिँ विद्यालयलाई अगाडि बढाउने कुरा र विद्यालयको गुणस्तर सुधार्ने कुरालाई हामी मुख्य प्राथमिकता दिन्छौँ। मैले अघि पनि भने, अहिले पनि भन्छु, विद्यालयको शैक्षिक गुणस्तर सुधार्नका लागि, गुणस्तरीय शिक्षा सुधार्नका लागि हामीसँग भएको स्रोत साधनको प्रयोग गरेर भएको जनशक्ति, भएका स्रोत साधनहरू हाम्रो विवेकले भ्याएसम्मका गतिविधिहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ। त्यही नै हाम्रो पहिलो प्राथमिकता हुनेछ। अनि थप सुविधाहरू, थप विद्यालयका संरचना बनाउने कुरा, थप पूर्वाधार स्कुलका कुराहरू, थप्ने कुराहरू त्यहाँ कार्यविधिमा छन् हाम्रो, त्यसलाई चाहिँ फलो गर्छौँ र हामी यसरी नै शैक्षिक सुधार गर्ने प्रक्रियामा छौँ र यसलाई थप अझ उचाइमा पुर्याउनको लागि जनजातिलाई हाम्रो सिङ्गो टिम, विद्यालय परिवार, शिक्षक स्टाफ साथीहरूको टिम चाहिँ हामी एकदमै कटिबद्ध भएर, एकताबद्ध भएर कुनै पनि प्रकारको त्यसमा हामी कन्जुसाइ नगरेर साँझ बिहान जुनसुकै पनि बेला हामी यो विद्यालयको शैक्षिक सुधारका लागि हामी अगाडि बढ्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनज्योति आधारभूत विद्यालय घोडाघोडी नगरपालिका 4 सिमथरीका प्रधानाध्यापक खेमबहादुर कठायत व्यस्त समयका बावजुद पनि हामीलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। प्राविधिक मित्र अर्जुन पाण्डेलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मेघजन कडायत पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।